एन्ड नमस्ते एभ्रिवान, मेरो ह्याप्पी गार्डनिङ च्यानलमा यहाँहरूलाई स्वागत छ। म चाहिँ यस युट्युब च्यानलमा फरक फरक बिरुवाहरूसँग सम्बन्धित केही जानकारीहरू लिएर आउने गर्छु र आज चाहिँ पालो रहेको छ यो गोदावरी प्लान्ट, जसलाई हामी क्रिजेन्थेमम र काहीँ काहीँ चाहिँ पातीफुल भनेर पनि चिन्छौँ। यो बिरुवामा गर्नै पनि एउटा काम र त्यो हो पिन्चिङ। र आजको भिडियोमा चाहिँ म यो गोदावरी प्लान्टमा पिन्चिङ किन, कहिले र कसरी गर्ने भन्ने बारेमा चर्चा गर्न गइरहेकी छु। आशा छ हजुरलाई मेरो यो भिडियो मन पर्नेछ। अब सुरु गरौँ आजको भिडियो। सबैभन्दा पहिले कुरा गरौँ यो पिन्चिङ भनेको के हो र गोदावरीको बिरुवाहरूमा हामीले पिन्चिङ कसरी गर्न सक्छौँ भन्ने बारेमा। पिन्चिङ भनेको चाहिँ जुनै पनि बिरुवाको सबैभन्दा माथिल्लो टिपमा रहेको जुन सानो ग्रोइङ भाग हुन्छ त्यसलाई हामीले हाम्रो बिरुवाबाट हटाउने प्रोसेसलाई पिन्चिङ भनिन्छ। जस्तै कि हजुरले यहाँ मेरोसँग एउटा गोदावरीको बिरुवा देख्न सक्नुहुन्छ, यसको माथिल्लो जुन ग्रोइङ पिरियड भएको भाग हुन्छ त्यसलाई हामीले यसरी त्यसबाट चुडालेर निकाल्न सक्छौँ। यो प्रोसेसलाई पिन्चिङ भनिन्छ। मैले मेरो गोदावरीको एउटा प्लान्टमा यसरी पिन्चिङ गरेकी छु। अब फेरि म मेरो अर्को बिरुवामा पनि पिन्चिङ गरेर हजुरहरूलाई देखाउँदैछु। यो बिरुवाको सबैभन्दा माथिल्लो भागमा रहेको टिपलाई यसरी हामीले टिपेर अथवा चुडालेर निकाल्नुलाई पिन्चिङ भनिन्छ। हाम्रो गोदावरीको प्लान्टमा चाहिँ हामीले यसरी पिन्चिङ गर्न सक्छौँ। अब यसपछि कुरा गरौँ हामीले यो गोदावरीको प्लान्टमा किन पिन्चिङ गर्नुपर्छ र पिन्चिङ गर्दा हामीलाई के कस्ता फाइदाहरू हुन्छन् आदिको बारेमा। सबैभन्दा पहिलो त यदि हामीले हाम्रो बिरुवाहरूमा पिन्चिङ गरेनौँ भने यो एकदमै अग्लो भएर जान्छ। जस्तो कि हजुरहरूले यहाँ मेरो एउटा बिरुवा देख्न सक्नुहुन्छ, यो चाहिँ मेरो व्हाइट कलरको फुल फुल्ने गोदावरीको प्लान्ट हो। यसमा चाहिँ मैले पिन्चिङ गरेको छुइनँ र एकदमै लामो एउटा मात्र सिङ्गल डन्डा गएको छ र हजुरले देख्न सक्नुहुन्छ यो एकदमै यसको हाँगा पातलो पनि रहेको छ। यदि हामीले यसलाई समयमा पिन्च गरेनौँ भने यो एकदमै अग्लो हुन्छ र पछि गएर ढल्ने अथवा यसको हाँगाहरू भाँचिने समस्या पनि देखा पर्न सक्छ। र गोदावरीको बिरुवामा पिन्चिङ गर्नुको अर्को मुख्य कारण भनेको चाहिँ हाम्रो प्लान्टको हेल्थ राम्रो बनाउनु हो। यदि हामीले यो गोदावरीको बिरुवालाई समयमा नै पिन्च गर्यौँ भने बिरुवाले आफूमा भएको सबै इनर्जी जराहरू फैलाउन र आफ्नो हाँगाको मोटाइ बढाउनमा लगाउँछ, जसले गर्दा बिरुवा एकदमै हेल्दी हुन्छ र यदि हाम्रो बिरुवा हेल्दी भयो भने मजाले फुलहरू पनि हामीलाई दिन सक्छ। त्यसपछि यो गोदावरीको प्लान्टमा पिन्चिङ गर्नुको अर्को मुख्य कारण भनेको हाम्रो बिरुवाहरूमा धेरैभन्दा धेरै हाँगाहरू बढाउनका लागि पनि हो। यदि हामीले कुनै पनि एउटा ठाउँमा हाम्रो बिरुवालाई पिन्च गरिदियौँ भने त्यसैको ठाउँबाट दुई वा दुईभन्दा बढी हाँगाहरू पलाउने गर्छन्। जस्तो कि हजुरले देख्न सक्नुहुन्छ, मेरो यो बिरुवामा चाहिँ मैले यसरी यो ठाउँमा करिब 15 दिन अगाडि पिन्च गरेकी थिएँ र सेम त्यही ठाउँबाट अहिले मैले यहाँ 3वटा हाँगाहरू पाएकी छु। हजुरले देख्न सक्नुहुन्छ यो 3वटा हाँगाहरू एकदमै हेल्दी छन्। यदि हामीले पिन्च गरेनौँ भने चाहिँ यसरी एकदम अग्लो सिङ्गल एउटा मात्रै हाँगा जाने गर्छ भने यसलाई हामीले पिन्चिङ गरिसकेपछि चाहिँ यसरी मजाले हाँगाहरू पनि बढी बढ्छ र फुल फुल्ने बिरुवामा जति धेरै हाँगा भयो त्यति नै बढी फुल फुल्ने गर्छ। त्यसैले हामीले यी कारणहरूले गर्दा हाम्रो बिरुवामा पिन्चिङ गर्नै पर्ने हुन्छ। यो त भयो गोदावरीको बिरुवालाई किन र कसरी पिन्चिङ गर्ने भन्ने बारेमा। अब चाहिँ चर्चा गरौँ यो गोदावरी प्लान्टको पिन्चिङ गर्ने सही समयको बारेमा। मसँग चाहिँ यहाँ गोदावरीको एउटा बिरुवा छ जसलाई चाहिँ मैले यो पोलिब्यागमा सारेको करिब 2 हप्ता भएको छ। यतिको साइज अथवा यतिको हाइट भएपछि चाहिँ हामीले हाम्रो गोदावरीको बिरुवामा फर्स्ट पिन्चिङ गर्न सक्छौँ, यानि कि पहिलोपल्ट पिन्चिङ गर्न सक्छौँ र तरिका चाहिँ सेम नै रहेको छ, मैले अघि नै देखाइसकेँ। यसको जुन माथिल्लोपट्टिको टिप हुन्छ त्यसलाई चाहिँ हामीले हातले यसरी चिमटेर निकालिदिने। यो चाहिँ हाम्रो बिरुवाको फर्स्ट पिन्चिङ भयो। त्यसपछि हामीले हाम्रो बिरुवामा दोस्रोपल्ट पिन्चिङ चाहिँ एकपल्ट हामीले पिन्चिङ गरिसकेपछि जुन नयाँ हाँगाहरू पलाउने गर्छन् त्यसमा गर्न सक्छौँ। जस्तै कि हजुरले मेरो यहाँ एउटा बिरुवा देख्न सक्नुहुन्छ, यसमा 3वटा नयाँ हाँगाहरू पलाइसकेका छन्। आज चाहिँ म यिनीहरूलाई पिन्च गर्दैछु र प्रोसेस चाहिँ सेम रहेको छ। यसरी मैले सानो सानो यो टुप्पोको भागलाई यसरी निकाल्दैछु। तिनवटै भागमा मैले निकाल्दैछु। एकपल्ट फर्स्ट पिन्चिङ गर्दा मैले यसबाट 3वटा हाँगा पाएकी थिएँ भने अब यिनीहरूबाट कम्तीमा पनि मैले 6 अथवा 9वटा हाँगाहरू पाउने गर्छु। र अघि मैले भने चाहिँ जति धेरै हाँगा त्यति धेरै फुल। अब चाहिँ म मेरो बाँकी रहेको गोदावरीको बिरुवाहरूमा कुनैमा फर्स्ट पिन्चिङ र कुनैमा चाहिँ सेकेन्ड पिन्चिङ गर्दैछु।
यी सबै बिरुवाहरूलाई मैले आफै कटिङको माध्यमबाट घरमै ग्रो गरेकी हुँ। यसको बारेमा पनि मेरो डिटेल भिडियो छ जुन हजुरको आई बटनमा डिस्प्ले भइरहेको छ। यदि हजुरहरू चाहनुहुन्छ भने त्यो भिडियो पनि हेर्न सक्नुहुनेछ। मैले मेरो सबै गोदावरीको बिरुवाहरूलाई पिन्चिङ गरिसकेकी छु। यदि हजुरहरूसँग पनि गोदावरीका केही बिरुवाहरू छन् भने अबको समयमा यसलाई पिन्चिङ गर्न सक्नुहुन्छ। पिन्चिङ गर्दा चाहिँ हामी कतै पनि डराउनु हुँदैन। कहिलेकाहीँ चाहिँ हामीलाई एकदमै माया लाग्छ कि बिरुवाहरूको भर्खरै पलाइरहेको मुनाहरूलाई यसको बिरुवाबाट हटाउँदा अलिक माया पनि लाग्छ। तर यदि हामीले समयमा नै पिन्चिङ गरेनौँ भने बिरुवाहरू एकदमै अग्लो हुने, थोरै मात्र फुल फुल्ने, बिरुवाहरूको हेल्थ पनि नराम्रो हुने समस्याहरू देखा पर्छ। त्यसैले हजुरहरूले पनि समयमा नै आफ्नो गोदावरी प्लान्टमा पिन्चिङ गर्नुहोला। आजको भिडियोमा यति नै। म फेरि अर्को भिडियोमा कुनै एउटा विशेष बिरुवाको बारेमा जानकारी लिएर आउने नै छु। Thank you for watching everyone.